तपाईँलाई त प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा म भइसकेपछि प्रकाश गुरुले गरेको र मैले गरेको एउटै हो। ठोक्का गरेर भन्छु, कागज गरेर भन्छु कि म उहाँकै चेला हो, उहाँले दिएका तन्त्र मन्त्र ज्ञान बुद्धि विवेक प्रयोग गर्ने हो।
उम्,
फरक एक चिजमा मात्र हो। उहाँ गुरु हुनुभयो, गुरुले स्वयं गर्नुभयो, मान्छेलाई चित्त बुझ्यो।
उम्,
अब मैलेबाट गर्दाखेरि पनि नहुने भन्ने चाहिँ छैन, ठ्याक्कै गरिदिन्छु म, जे भन्नु त्यही गरिदिन्छु।
उम्, उम्,
हेर्नुहोस्, मैले दिएको सेवा असन्तुष्टि भएर अहिलेसम्म गएको छैन, होइन। मैले यो मानव सेवामा गर्ने जति मैले हो, गर्दै गर्दाखेरि नसकेको खण्डमा गुरु मैले सकिनँ भनेर भन्ने हो।
उम्,
सबै कुरो मैले चाहिँ अन the spot भन्ने 100% भन्ने नि हुँदैन, केही चिजहरू नहुनै सक्छ।
उम्,
नहुँदै गर्दाखेरि पनि केही अप्ठ्यारो परिस्थितिमा त गुरुले गर्नुहुन्छ नि।
अँ।
हिजोको दिनमा त सबैजना साथीहरू आउनुभयो, गुरुलाई कतिले दर्शन गर्नुभयो भने 200-300 जना भएको बेला गुरु स्वयं आफैले ल गुरु तपाईँप्रति एउटा आस्था राख्ने हुनुहुन्छ भनेर सबैलाई गुरुमा भनौँ न, अब फेसबुक मेरो टिकटक लाइभबाट पनि मैले देखाएँ। देखाउँदै गर्दाखेरि अब कतिजनालाई थाहा भयो, कतिजनालाई थाहा थियो होला, थाहा हुँदै हुँदै पनि नआउनु भएको थियो होला भनेदेखि अनि बेलुकाको समयमा अब सबैजनालाई एउटा आस्था के भने प्रकाश गुरु कतिखेर निक्लिनुहुन्छ र प्रकाश गुरु कतिखेर निक्लेपछि यो सामाजिक सञ्जालमा हालिदिएपछि यो मानव सेवालाई चाहिँ अलिकति खुलेको भन्ने जानकारी हुन्छ भन्ने एउटा सोच भएर सबैले हाल्नुभएको हो। त्यसलाई नराम्रो लिन मिल्दैन।
यहाँभित्र छिरिसकेपछि उहाँ हिरासत मुक्त भइसकेपछि के भन्नुभयो उहाँले? भित्र छिरिसकेपछिको अवस्था र यहाँको भक्तजन र तपाईँहरूलाई के भन्नुभयो ठ्याक्कै छ?
यहाँ भक्तजन पनि टन्नै हुनुहुन्थ्यो, 25-30 जना जति समथिङ कुरेरै बस्नुभएको रहेछ।
उम्, अँ,
अनि यो मन्दिरमा आइसकेपछि गुरुको त्यो एकदम त्यो मलाई सम्झिँदाखेरि एकदम कस्तो लाग्छ। भित्र छिरिसकेपछि उहाँको प्रवेश भइसकेपछि यहाँनिर चाहिँ अलिकति भावुक के, एकदम भावुक, अरे अनौठो लाग्यो, यो सबैतिर अनौठो लाग्यो।
उम्, उम्, अँ,
यो डाँडाबाट आउँदै गर्दा ओहो कस्तो उजाड डाँडो भन्नुभयो कि भन्दै गर्दा भित्र मन्दिरमा आउनुभयो। जब मन्दिरमा प्रवेश गर्यो, मन्दिरमा प्रवेश गरेर भित्र आएपछि देवी देवतासँग गरिसकेपछि त्यो पीडा, उहाँमा भएको पीडा मैले यसो विचार गरेको, छोरा मान्छे हो, अप्ठ्यारो परिस्थिति पर्छ, कसैलाई पनि नपरोस् यस्तो।
उम्,
म चाहिँ भन्छु है, जेलभित्र गएर बस्ने कसैलाई पनि, मलाई काट्छु भन्ने शत्रुलाई पनि नपरोस्। दुःख लाग्दो रहेछ। एकजना परिवार हाम्रो एकजना यो 40-50 जनाको चाहिँ एकजना सदस्य गएर चाहिँ त्यहाँ गएर बस्दै गर्दाखेरिको पीडा, त्यो हामी धाइराख्दाखेरिको पीडा। म एउटा त्यो भित्र बस्नु त हजारौँ हुनुहुन्छ नि, तर हाम्रो एकजना मान्छेमा जति हजारौँजनालाई पनि पीडा छ कि उनीहरूको मान्छेलाई छ, तर त्यो मान्छे बाहिर निक्लिँदाखेरिको त्यो उदासपन क्या, अब हामीलाई नै कस्तो कस्तो एकदम नसोचेको कुराहरू भएर गुरु एकदम भावुक हुनुभयो।
उम्, अँ,
मन्दिरमा बसिसकेपछि एकदम आँसु बार खसाल्नु भयो।
उम्,
त्यो आँसु देख्दा मलाई मनले थामेन, यस्तो दुःख लाग्यो, यो भगवान्ले पनि हिँड्दा हिँड्दा पनि बिराउँदो रहेछन्।
उम्,
कतिखेर मलाई पनि के हुन्छ थाहा हुँदैन।
उम्,
नहुँदै गर्दाखेरि यो जिन्दगी रहेछ, यो आखिर मरेर जाने चोला हो, तपाईँहरू मरेर जाने चोला हो।
उम्,
तैपनि यो अकालमा मर्नु, भवितव्य पर्नु, नसोचेका हुनु, घटना हुनु चाहिँ यो चाहिँ शत्रुलाई पनि नपरोस्।
अहिले बिरामीहरू कस्तो कस्तो आइराख्नु भएको छ, त्यो सँगै हिजो उहाँ नहुँदा तपाईँले जसरी सेवा दिनुभयो, तपाईँ लगायत यो टिमले जसरी सेवा दिइराख्नु भएको थियो, भक्तजनहरू सन्तुष्टि भएर जानुभयो कि अर्थात् गुरु छुटिसकेपछि गुरुप्रति केही उहाँले
ए तेरिका, तपाईँलाई त प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा म भइसकेपछि प्रकाश गुरुले गरेको र मैले गरेको एउटै हो। ठोक्का गरेर भन्छु, कागज गरेर भन्छु कि म उहाँकै चेला हो, उहाँले दिएका तन्त्र मन्त्र ज्ञान बुद्धि विवेक प्रयोग गर्ने हो।
उम्,
फरक एक चिजमा मात्र हो। उहाँ गुरु हुनुभयो, गुरुले स्वयं गर्नुभयो, मान्छेलाई चित्त बुझ्यो।
उम्,
अब मैलेबाट गर्दाखेरि पनि नहुने भन्ने चाहिँ छैन, ठ्याक्कै गरिदिन्छु म, जे भन्नु त्यही गरिदिन्छु।
उम्, उम्,
हेर्नुहोस्, मैले दिएको सेवा असन्तुष्टि भएर अहिलेसम्म गएको छैन, होइन। मैले यो मानव सेवामा गर्ने जति मैले हो, गर्दै गर्दाखेरि नसकेको खण्डमा गुरु मैले सकिनँ भनेर भन्ने हो।
उम्,
सबै कुरो मैले चाहिँ अन the spot भन्ने 100% भन्ने नि हुँदैन, केही चिजहरू नहुनै सक्छ।
उम्,
नहुँदै गर्दाखेरि पनि केही अप्ठ्यारो परिस्थितिमा त गुरुले गर्नुहुन्छ नि।
अँ।
हिजोको दिनमा त गुरु हुनुहुन्थ्यो, मै थिएँ भनेदेखि पनि मैले गरिराखेको थिएँ नि त, गर्दै गर्दाखेरि पनि भइराखेको थियो। हुन्छ, मैले गर्ने र गुरुले गर्ने विधि विधान एउटै हो। उहाँले दिएका तन्त्र मन्त्र ज्ञान बुद्धि हो, ठ्याक्क गरेर गरिसकेपछि 100% हुन्छ।
उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। यो भिडियो हेरेर र हिजो छुटिसकेको खबर थाहा पाइसकेपछि सम्भवतः नेपालका सबै जिल्लाबाट पीडितहरूले जुन खालको आश बोकेर आउनुभएको छ, आउने लर्को पनि उत्तिकै बढिरहेको छ। भिडियोको अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो भक्तजनहरूप्रति?
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा आस्था बोकेर आउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रकाश मानव सेवाको तर्फबाट, प्रकाश भुजेल गुरुको तर्फबाट र म स्वयं कृष्ण बस्नेतको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
हस्।
साली नदी मेला चलिरहेको छ। यो मेलामा दर्शन गरेर आउन लाग्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मानव सेवा यहीँ नजिकै छ, हाम्रो एउटा बोर्ड राखेको छ। आजबाट तपाईँहरू मानव सेवाभन्दा अलिकति तलै ओर्लेर हिँड्दै आउनुपर्ने हुन्छ मन्दिरमा दर्शन गर्नको लागि भने। त्यहाँनिर हाम्रो उताबाट तपाईँहरू आउँदाखेरि हाम्रो बायाँपट्टि साइडमा छ होइन, बायाँपट्टि साइडमा छ, तलपट्टि साइडमा छ भनेदेखि हाम्रो अब त्यहाँनिर लोगो राखेको छ, त्यहाँनिर ऊ छ। तपाईँहरूले केही समस्या अप्ठ्यारो परेको खण्डमा प्रकाश भुजेल गुरु आइसक्नु भएको छ। अब त हिजोसम्म म एक्लै थिएँ भनेर दुःख लाग्थ्यो, अब त गर्वका साथ गुरु आइसक्नु भएको छ। तपाईँको समस्याको समाधान सम्भव पार्नेछौँ। अबका दिनमा हामीले गर्नुपर्ने काम कार्य र विधि विधान कहिले पनि यति पनि बाँकी नराखिकन गर्छौँ।
छुटिसकेपछि पनि हामीले विशेष गरी धर्मगुरु प्रकाश भुजेलको अभाव देख्यौँ, कारण
आज अभाव भन्न मिल्दैन। गुरु अब धेरै दिन पछाडि घरमा आइपुग्नु भएको, त्यस पछाडि घरमा भएका देवी देवताहरूलाई धुपद्वार गरेर उहाँ त बिहान 2 घन्टा 2.5 घन्टा चाहिँ उहाँ ध्यानमा बस्नुहुन्छ। बस्दै गर्दा अब थाकित भएर आएको छ, गाह्रो भएर होला घरमा धुपद्वार गरेर परिवारसँग घुलमिल भएर बसिराख्नु भएको छ र मन्दिरमा पनि अब आउनुहुन्छ केही बेरमा। गुरु मन्दिरमा आएर आज पीडितको घरमा गएर भेट्ने भन्ने कुरा छ। अब केही समयपछि पीडितको घरमा पनि जाने कुरा छ। हामी 1 बजीतिर बिहान जाने भन्ने कुरा थियो। बिहान घरमा धुपद्वार गरेर देवी देवताहरूलाई सम्झिँदै गर्दाखेरि ढिला भयो, खानासाना खाएर निक्लिनुहुन्छ।
सत्यको मन्दिर साली नदी सम्भवतः यति बेला मेला लागिरहेको छ। यसै बखतमा यहाँका धर्मगुरु प्रकाश भुजेल पनि छुट्टो भएको छ। यो संयोग हो कि अर्थात् देवताको शक्तिले छुटाएको हो?
यो अब एउटा शक्ति पनि चाहिन्छ हैन, देवी देवताको शक्ति छ र त तपाईँ हामी यो पृथ्वीमा छौँ। जति पनि मनुष्य लोक छ नि त, मानव शरीरमा भएका देवी देवता नभएको मान्छे हुँदैन।
हजुर।
देवी देवता सबैकोमा छ र अब यो हुँदै गर्दाखेरि कर्मको लेखाजोखामा यति दिनसम्मको कटघाराको बसाइ, अब घर त्यो कारागारमा बसाइ छ भनेर लेखेको छैटौँ दिनमा लेखेको लेखन त उहाँको सकिएर एउटा उहाँले गरेको सत्कर्मको फल भएको कारणले गर्दा अलिकति चाँडो भएको जस्तो लाग्छ।
72 कि कति दिन बस्नुभयो?
74 दिनको दिनमा हिजो निक्लिनु भयो।
74 दिनपछि आउँदै गर्दा आश्रममा उहाँको प्रवेश हिजो भएको थियो। हामीले सामाजिक सञ्जालमा यो भिडियो पनि राखेका छौँ। त्यो सँगै उहाँले चाहिँ अब मेरो चारवटा छोरा छोरी भयो, अब म हिजो मेरो दुईवटा थियो भने अब दुईवटा थपिएको छ भनेर जुन सामाजिक सञ्जालमा बोल्नु भएको छ नि, त्यो छोटो लोकप्रियताको लागि हो कि भोलि जिम्मेवारी वहन गर्ने हिसाबले बोल्नु भएको छ?
अब जिम्मेवारी नै नगर्ने भइदिएदेखि त बोलेर मात्र भन्ने भइदिए भएदेखि त सबैले बोल्थ्यो होला होइन। उहाँलाई छ नि त उहाँप्रतिको माया, उहाँप्रतिको आस्था छ, उहाँहरूलाई गर्नुपर्ने कुराहरू उहाँले गर्छु भन्नुभएको छ। मलाई पूर्ण विश्वास छ प्रकाश भुजेल गुरु त्यति निर्दयी हुनुहुन्न। उहाँले देख्नुभएको छ त, तपाईँले स्वयं आफैले देख्नुभएको छ, कति खाना नपाउनेलाई खाना दिनुभएको छ, बेसहारालाई सहारा दिनुभएका, रोडमा भएका, सडकमा भएका बेवारिसीहरूलाई उहाँले खाना खुवाउनेदेखिबाट लत्ता कपडा लुगा कपडादेखि लिएर गएर चाहिँ उहाँले मठ मन्दिरमा सहयोग नगरेको ठाउँ नै छैन। तपाईँको चाहिँ नि यो सहयोग नगरेको ठाउँ पनि छैन। अहिलेसम्म प्रकाश भुजेल गुरुले झाँक्री मातामा र कति नेता जनहरूमा पनि र एकजना व्यक्तिले प्रकाश भुजेल गुरुले जतिको दिनुभएका अरूलाई दिएर अहिलेसम्म गुरुको हाई जति पनि बढेको छ नि, उहाँले केही कुरा गरेको कारणले गर्दाखेरि उहाँ अहिले हाई हुनुभएको। उहाँसँग 1 रुपियाँ नभए पनि उहाँ 1 रुपियाँ 2 रुपियाँ ऋण खोजेर अरूलाई दिने खालको मान्छे। हेर्नु,
अब यो दुर्घटना यो एउटा भवितव्य भयो। यो विषयलाई लिएर तपाईँलाई प्रश्न गर्न मन लाग्यो। आउने यहाँको भक्तजनहरू आउनु त छुटाउनु भएको छैन, यत्रो भिड अझै पनि छ। हिजो नहुँदा तपाईँहरूले पनि उपचार गर्नुभयो।
एकदम एकदम एकदम
उहाँको दुर्घटनाले यो आश्रमलाई क्षति कति पुग्यो?
उहाँको दुर्घटनाले आश्रमलाई क्षति त पुगेको छैन, हैन। यो दुर्घटनालाई जोडेर बोल्न मन मलाई होइन, यो सिद्धिसकेको कुरालाई बोल्नु उचित पनि छैन। मानव सेवामा प्रकाश भुजेल गुरु नहुँदाखेरिको असर चाहिँ पर्यो, हैन। गुरु नहुँदाखेरिको असर कसरी पर्यो भन्नुहुन्छ भने प्रकाश भुजेल गुरुलाई नै भनेर यहाँ आउने हो। कृष्ण बस्नेतलाई त यो पछिल्लो चरणमा अलिअलि सामाजिक सञ्जालमा देखेर देख्नुहुने र यहीँ आएपछि चाहिँ चिन्नुहुन्छ कि कृष्ण बस्नेत को रहेछ भनेर भन्ने कुरा, नत्र त कसलाई के थाहा। अब न यो झाँक्री नै होइन कि, न त्यसै फेटा लाएर यो माला भिरेर बस्यो कि भन्ने पनि हुन्छ नि त, न भ्रम फैलाइराखेको छ कि भन्ने कुरा त हुन्छ नि त।
हो।
यथार्थ यहीँ आउने मान्छेलाई थाहा छ कि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रभित्र प्रकाश भुजेल गुरु नहुँदाखेरि यो आश्रम चलाउने कृष्ण बस्नेतले हो भन्ने कुरा र उहाँहरूलाई गरेको मैले काम कार्य र मैले गरेर विश्व भएका मान्छेलाई थाहा छ कि यो पनि झाँक्री हो भन्ने। सामाजिक सञ्जालमा घरमा बसेर नकारात्मक टिप्पा टिप्पणी गर्नेलाई के थाहा
हो।
यो झाँक्री हो भनेर।
हो, त्यही नकारात्मक टिक्का टिप्पणी गर्ने व्यक्तिहरूले केसम्म भने अब जे हुनु थियो भइहाल्यो, तर अब चाहिँ भने यो आश्रम चल्दैन, अब त्यहाँ हिजोको जस्तो भिड हुँदैन भनिरहेका छन्, तर भिड त रोकिएको छैन त।
देख्नु भएको छ त तपाईँले आफैले अहिले देख्नु भएको छ त, भिड छ कि छैन त।
हो हो।
यत्र भक्तजनहरूलाई राखेर तपाईँलाई मैले समय दिएर गरिरहेको छु भने तपाईँले आफैले विश्लेषण गर्ने कुरा हो। यो भक्तजनै नआइकन त्यसै बोलेको छैन, या त्यसै म फेटा लाएर चाहिँ बस्न मनै छैन नि, मान्छे नआए चाहिँ म घर गइहाल्थेँ, किन बस्नु मन
होइन, तिनै व्यक्तिको लागि पनि अहिले कसरी कुन अवस्थामा पुग्यो भनेर केही भन्न मिल्छ हिजो?
होइन। एउटा कस्तो भने प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र प्रकाश गुरु नहुँदै गर्दाखेरि पनि मानव सेवा सञ्चालनमा थियो, तर असर के भने गुरु भनेर आउनु हुने र गुरुप्रति आस्था राख्नु भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चिन्तित हुनुहुन्थ्यो। हुँदै गर्दाखेरि विडम्बना के थियो भनेदेखि गुरुको आगमन नभइसकेपछि, गुरु नभएपछि यहाँ चाहिँ अब न यहाँनिर चाहिँ नहोला भन्ने एउटा भ्रम थियो। यो भ्रम चाहिँ अब सिद्धियो, गुरु आउनु भइसकेको छ। अब मानव सेवामा हिजोको दिनमा होइन अब दोब्बर चल्छ, ल हेर्दै जानु। यो 2 महिनासम्म भेट्न नपाएका मान्छे होइन, अब देख्नुभयो नि आज कति छ।
हो।
अब हेर्दै जानु, यो साली नदीमा को मेला 1 महिनाको मेला छ, अब 12-15 दिन हुन लाग्यो। अब मानव सेवामा यस्तो यतिसम्म हुन्छ कि प्रकाश भुजेल गुरुलाई त हेरौँ न त भनेर त्यहाँ साली नदी दर्शन गर्ने मान्छे यहाँ आएर दर्शन गरेर गुरुसँग भेटेर जानुहुन्छ। यो 100% हो। अहिले अब भक्तजनको चाप एकदम बढिरहेको छ होइन। अब यतिखेर त कहाँ छ कहाँ छ प्रकाश भुजेल भन्ने छ कतिलाई, कोही रोल्पा रुकुमदेखि यहाँ साली नदी मन्दिर दर्शन गरेर आउन लाग्नु भएको छ होइन।
हो।
मानव सेवाको बोर्ड अगाडिपट्टि छ नि त, प्रकाश भुजेल गुरुको ढक्क फोटो राखेर, मेरो बायाँपट्टि गुरुको दायाँपट्टि दाजुभाइको टक्क बिचमा राखेर प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र भनेर 98 43 24 23 45 98 0 80 87 5 6 7 टक्क राखेर चाहिँ हामीले रोडमा राखिदिएका छौँ। छर्लङ्ग देख्छन्। अहिले त मान्छेहरू यसो आउँदाखेरि यतापट्टि फर्केर हेरेर यता पढेर जान्छन्, अनि ओहो भुजेलको केन्द्र त यहाँ रहेछ भनेर पनि हेर्नलाई मात्र भए पनि झरेर आएर जाने हुन्छन्। अब यहीँ एउटा आस्था भएका मान्छेहरूमा त धेरैजना आएर अब सेवा लिइराख्नु भएको छ। अब आजको दिनदेखिबाट गुरु आउने भनिसकेपछि अब यहाँ भक्तजनहरूको चाप बढिरहेको छ। अब जहाँसम्म लाग्छ मलाई पहिलाको भन्दा प्रकाश मानव सेवामा आस्था भएका मान्छेहरूको भिड अब झन् बढ्ने भएको छ।
अब हिजो उहाँ नहुँदाखेरि तपाईँहरूले सेवा त दिइरहनु भएको थियो, त्यो सँगसँगै यहाँ आएका दुखी गरिब पीडितहरूलाई सहयोग पनि गरिराख्नु भएको थियो। गुरु हुँदाखेरि चाहिँ यहीँ राखेर हामीले खाना लान पनि दिएका थियौँ, तर अहिले छैन भन्नुभएको थियो। अहिले के छ, हिजोको अवस्था गुरु छुटिसकेपछि ती बिरामीहरूले, ती सेवा लिन आउने व्यक्तिहरूले ती सेवा फेरि पनि पूर्ण रूपमा पाउँछन्?
एकदम प्रकाश भुजेल गुरुले दिने सेवा मैले दिनेसम्म त मैले बोलेँ, मैले हिजोको दिनमा पनि बोलेको थिएँ, अहिले पनि बोल्छु म होइन। प्रकाश भुजेल गुरुले दिने, गुरुले यहाँ 2-4 दिन बसेर खाना बस्न सुविधा सबै कुरो दिएर दिँदै गर्दाखेरि पनि जाने बेलामा गाडी भाडा भने 200-500 रुपियाँ दिएर पठाउनुहुन्थ्यो, 2-5 हजार दिएर पठाउनुहुन्थ्यो। त्यो चाहिँ मैले सक्दिनँ भनेको थिएँ, म मेरो व्यक्तिगत तर्फबाट म सक्दिनँ। तर प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रकै हाम्रो युवा धर्मगुरु प्रकाश भुजेल गुरु आइसकेपछि उहाँले त गर्नुहुन्छ, किनकि अप्ठ्यारो परेका मान्छेहरूलाई उहाँलाई हेरेर मात्र जान दिनुहुन्न, किनकि र उहाँ नहुँदै गर्दाखेरि पनि हुँदै गर्दाखेरि पनि यहाँनिर चाहिँ केही अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ अब यो चिसोको मौसम त पानी जस्ताबाट पानी चुहिन्छ, एक रातको लागि चाहिँ हाम्रो मानव सेवामा अप्ठ्यारो र साँच्चीकै पीडितलाई चाहिँ है, अब कोही त यस्तो नि हुन्छ नि त, टाढाबाट आएको छ भुजेलकोमै गएर बसौँ के छ र भन्ने बल यहाँ पैसा हुनेले हुनेले त यहाँ आएर पक्कै बस्दैनन् होला, तर कोही कोही मान्छे यस्ता हुन्छन् त्यहीँ गएर बसाउन त भन्ने पनि हुन्छन्। तर साँच्चीकै पीडितलाई चाहिँ मानव सेवाको ढोका खुल्ला हुन्छ कि साँच्चीकै पीडितलाई पैसै नभएको, खाना लाउनै नभएको बिचरा तैपनि मन्दिरको दर्शन गरेर आउन त भनेर आएका भक्तजनहरूलाई चाहिँ यो साली नदीमा आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कति प्रायः टाढाबाट आएर पनि मन्दिर दर्शन गरौँ तर फर्किने गाडी भाडाको पनि धौधौ छ भनेदेखि चाहिँ मानव सेवामा आएर यहाँ अन्त बस्ने पैसाले यहाँ बस्नुहोस्, त्यो पैसाले गाडी भाडा भोलिपल्ट घर जानलाई पुग्छ, हामी बस्ने बास दिन्छौँ। एकदम दुखी पीडितलाई चाहिँ हामी सहयोग गर्छौँ।
अब हिजो उहाँको दुर्घटनाभन्दा अगाडि कालो बिरालोको जुन कुरा आएको थियो, धेरैले कालो बिरालो साँच्चै हो कि होइन भने हामीले दोस्रो भिडियो पनि बनायौँ। त्यो विषयमा कालो बिरालो आइसकेपछि, गुरु छुटिसकेपछि केही यहाँनिर पूजापाठ गर्नुभयो तपाईँहरूले?
हामीले यहाँ पूजापाठ गुरु निक्लिसकेपछि गुरु सिधै कारागारबाट छुटेर मन्दिर दर्शन गर्नुभयो। मन्दिर दर्शन गर्ने क्रममा गुरुले देवी देवतासँग क्षमा मागेर क्षमा पूजाहरू गरियो, देवी देवतालाई धुपद्वार गरियो, आफूले मानेका देवी देवता आफू शक्ति मनाइयो, देवी देवता शिरमा राखेर क्षमा मागियो।
भनेपछि अहिले फेरि दोहोऱ्याएर आएको छ कि छैन त्यो कालो बिरालो? अर्थात्
होइन, यो अहिले पछिल्लो चरणमा मैले देखेको छैन, होइन, यो पछिल्लो चरणमा अहिले आएको पनि छैन, अब आउँदैन। किनभनेदेखि जनावर हो त्यो ठ्याक्कै आउँदैन, अब आउँदै आउँदैन भन्न पनि मिल्दैन होइन। त्यो एउटा हामीले त्यसलाई नराम्रो रूपले हेर्छौँ भने एउटा कुकुर पनि कालै हुन्छ तर उसलाई हामीले राम्रो रूपले हेर्छौँ होइन।
हो।
अब कतिले छ नि, अब हामी हाम्रो हिन्दू धर्म अनुसार हामीले गाईलाई पुज्छौँ भनेदेखि अन्त गाईलाई पुज्दैनन्, गोरुलाई पुज्लान् अथवा कतै सुँगुरलाई पुज्छन् होइन। आफ्नो कल्चर अनुसार आफ्नो रीतिरिवाज अनुसार चल्ने हो होइन, त्यसलाई पनि नराम्रो भन्न मिल्दैन। तैपनि त्यो चाहिँ अब अशुभ भन्छ। अब हाम्रो बाबुबाजेदेखिबाट मान्दै आएका चिजहरूलाई र बाबुबाजेदेखिबाट हुँदै चल्दै आएका चिजहरूमा चाहिँ अब यो कालो बिरालो चाहिँ अशुभ हो है भनेर भन्छन् र त्यसलाई पनि मैले पनि अशुभ मान्छु, किनभने त्यो देखिसकेपछि त्यसलाई चाहिँ अब खासै राम्रो मान्दिनँ। त्यो भएको कारणले गर्दाखेरि अहिले यो पछिल्लो चरणमा देखेको छैन, अब देखा नपर्ला सायद।
खास के रहेछ गुरुले आएपछि भन्नुभयो त्यो कालो बिरालो आउनुको कारण त्यो कसले के पठायो? अब हाम्रो गाउँघरमा सामान्य हिसाबले अलिकति गलत ढङ्गबाट बुझ्छ, तर गुरुले देख्नुभयो होला नि केले कहिले र किन पठाएको रहेछ?
अब यस्तो हुन्छ, अहिलेको जमानामा तपाईँलाई फलानु पोखी फलानु जान्ने फलानाले पठायो भन्नै मिल्दैन। त्यो के को लागि आयो भन्दा त्यो नराम्रोको लागि आयो, भयो र सिद्धियो के सङ्केत मात्र थियो।
सङ्केत मात्रै थियो।
त्यो सङ्केतमा चाहिँ अब सचेत हुनु पर्ने, सचेत भइएन भन्ने कुरोमा जान्छ। फलानाले पठाएको, अब बिहारले फलानाले यस्तो गरौँ, त्यो त हामीले भन्न मिल्दा नि मिल्दैन। हामी कसरी हुन्छ, कुन अवस्थामा हुन्छ, केही चिज देखेको खण्डमा र केही चिज भएका खण्डमा हामी सचेत चाहिँ रहन्छ।
अब पछिल्लो समय सामाजिक सञ्जालको टिप्पणी हेर्ने हो भने धर्मगुरु भएर अर्थात् आश्रममा आफ्नो यहाँ बेसमा बसिसकेपछि पनि राजनीति कुरा गर्ने गुरुले भन्ने खालको कमेन्ट पनि आए। अब भोलिको दिनमा राजनीति कुरा गर्नुहुन्छ कि गर्नुहुन्न गुरुले?
अब यस्तो उहाँको मनको कुरा हो होइन, राजनीतिक पाटोमा नलाग्ने मान्छे त कोही पनि छैन होइन। राजनीतिक चाहिन्छ भने एउटा हाम्रो देशको लागि राजनीतिक नचाहिने भए अब यतिसम्म उथल पुथल हुँदैन थियो। राजनीतिक चाहिन्छ, चाहिँदै गर्दाखेरि कस्तो भने केमा बोल्दा, केमा लाउँदा, केमा खाँदा सुहाउँछ, आफ्नो रूप अनुसारको गर्ने हो। त्यो उहाँको मनको कुरा मैले भन्न मिल्दैन।
भनेपछि धर्मगुरुहरू पनि राजनीतिपट्टि आस्था राख्छन् र धर्मगुरुहरूले पनि राजनीति गर्छ भन्नु खोज्नुभयो?
यस्तो हो, धर्मगुरुले चाहिँ राजनीति नगर्ने भन्ने नि होइन, धर्मगुरुले राजनीति गर्नै हुँदैन भन्ने पनि हुँदैन। उहाँ पनि एउटा जनताकै छोरा हो, जनताकै छोराले पनि राजनीति गर्न नमिल्ने भन्ने छैन। मैले एउटा गुरु हो तर राजनीतिमा लाग्नै हुँदैन भन्ने त गलत सोचाइ हो नि त। तर कस्तो भने धर्मगुरु भइसकेपछि समान स्वरूप सबैलाई माया गर्नुपर्छ, आफूलाई इच्छा लागेको ठाउँमा गएर हालिदिनुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो, मैले पनि गर्ने त्यही हो। आफ्नो एउटा आस्था त जेमा नि हुन्छ नि त होइन, आस्था भएको ठाउँमा लिएर गएर हाल्ने हो, कसैलाई भनेर सुनाउनु पर्ने जरुरत छैन होइन।
अब हिजो छुटिसक्नु भएपछि विशेष गरी यसभन्दा अगाडि मिडिया उहाँको घर दैलो एक हिसाबले भन्यो भने टोयलेटसम्म किचनसम्म मिडिया पुगेको देखियो, तर हिजो छुट्दै गर्दा धर्मगुरु प्रकाश भुजेल छुट्दै गर्दा एकैचोटि आश्रममा आएपछि मात्र भिडियो सार्वजनिक भयो, उहाँको छुट्दै गर्दाको उपस्थिति मिडिया किन भएन?
यस्तो हो, तपाईँको चाहिँ त्यो भित्रबाट छुट्दै गर्दाखेरिको सामाजिक सञ्जालमा हाल्न पर्ने त्यो अलि खासै उपयुक्त देखिएन। किनभनेदेखि अब प्रकाश भुजेल गुरु सामान्य एउटा जनताको छोरा हो होइन, एउटा हामी उहाँ हामी तपाईँ हामी सबैजना एउटा सानो परिवारबाट आएको मान्छे हौँ भनेदेखि अब यो सामाजिक सञ्जालमा चाहिँ।